नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। फेरि भर्खरै गोली हानी श्रीमतीको हत्या, श्रीमानले आफै माथि पनि चलाए गोली। घटना यस्तो रहेको छ। कुवेतमा आकर्षण तलबको प्रलोभन देखाएर नेपाली चेलीको बिचली एकजना पक्राउ। भोटे बहालमा बसको ठक्करबाट दुईजना पैदल यात्रीको मृत्यु। प्रतिवेदन सार्वजनिक गरियोस्, मैले सिंहदरबार जलाएको हो कि होइन जान्न चाहन्छु, रक्षा बम। वर्षाका कारण सडक चिप्लो हुँदा बुटोल दाउने र बुटोल पाल्पा खण्ड अवरुद्ध। स्याङ्जामा चितुवा मृतक अवस्थामा फेला। खोटाङ हेलिकप्टर दुर्घटना अपडेट, हेलिकप्टर उचालेर च्यापिएका मान्छे निकालियो र भर्खरै आशिका तामाङले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल जेन्जी फन्डकी संयोजक रक्षा बमले आन्दोलनका क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पुनः प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण गराएकी छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवाहरूमाथि लागेका गम्भीर आरोपहरूको जवाब प्रतिवेदन सार्वजनिक गरेर दिन माग गरेकी हुन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेर निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीले धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले भोग्नु परेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गरेकी छन्। अभियन्ता बमले आफूमाथि लागेका आरोपका कारण मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन र म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नको उत्तर म पनि जान्न चाहन्छु। आफूले फेसबुकको इनबक्स र कमेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार र आरोपहरू खेप्दै आएको बताउँदै उनले अब व्यक्तिगत स्पष्टीकरणले मात्र नपुग्ने बताएकी छन्। पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गरिनुपर्ने उनको तर्क रहेको छ। त्यस्तै दर्शकबिन, भूपू युके लाउरे डाकमणि राईकी श्रीमती मनलक्ष्मीको युकेमा गत फागुन 7 गते मृत्यु भयो। श्रीमतीको शव गाउँमै लगेर अन्तिम संस्कार गर्ने पारिवारिक सल्लाह अनुसार डाकमणि छोराछोरी र आफन्त लिएर गाउँ आउँदै थिए। गाउँमा दाजुभाइ, छरछिमेक तथा नजिकका आफन्तलाई अन्तिम संस्कारका लागि हेलिकप्टरबाट आउँदै गरेको खबर थियो। डाकमणिको गाउँ खोटाङको कपिलागढी गढी गाउँपालिका 2 खार्ताचामको बालाबेसी हो। उनी यही चैत 4 गते छोराछोरीसहित हेलिकप्टरबाट घर नजिकै अवतरण गर्ने तयारीमा थिए। डाकमणिको घर नजिक बारीको गरामा हेलिकप्टर ल्यान्ड गर्न सेतो अक्षरमा अङ्ग्रेजी एच लेखेर राखिएको थियो। दिनको करिब 12 बज्न लाग्दा हेलिकप्टरको आवाज आउन थाले। आफन्त र छरछिमेकी हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ वरपर भेला भए। उडिरहेको हेलिकप्टर बिस्तारै नजिक नजिक आइरहेको थियो। एयर डाइनेस्टिक हेलिकप्टरको पङ्खाले धुलो उडाउन थालेपछि कतिपय स्थानीय पछि सरे। कोही धुलो छेक्दै मोबाइलबाट भिडियो खिच्न थालेका थिए। धुलो उडाउँदै जमिनमा अवतरण गरिसकेको हेलिकप्टर अकस्मात पुच्छर उकालो पारेर जोतिँदै उछुटियो। तल्लो गरामा ल्यान्ड हुनै लागेको हेलिकप्टर माथिल्लो गरामा पुगेर क्षतिग्रस्त भयो। बारीको डिल छेउमा ल्यान्ड भएका थिए। अलि भित्तातिर सार्न खोज्दा उछुटिएको प्रत्यक्षदर्शी प्रकाश राई बताउँछन्। हेलिकप्टरका चालक थिए खोटाङकै दिप्तेल रूपाकोट मुजुवागढी नगरपालिका 3 बाम्राका सबिन थापा। डाकमणी उनका छोरा बालकुमार राई, छोरी लक्ष्मी राई, आफन्त समला राई र पास्टर काजी बहादुर राई यात्रुका रूपमा सवार थिए। दुर्घटना भयानक भए पनि काजी बहादुर बाहेक सबैजना सकुशल निस्किए। ललितपुर निवासी काजी बहादुरलाई भने च्यापिएको अवस्थामा बाहिर निकालिएको थियो। हेलिकप्टरमा आगो नउठेका कारण पाइलट र सबै यात्रुको जीवन जोगिएको खास्ताङका वडा अध्यक्ष मिलन राईले जानकारी दिए। पाइलट थापाले तत्कालै इन्जिन अफ गरेका कारण हेलिकप्टरमा आगो नलागेको बताइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 12 स्थित भोटे बहालमा बसको ठक्करबाट दुईजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा टेकु बस्दै आएका भारतीय नागरिक 45 वर्षीय पदम उपाध्याय र 37 वर्षीय सतीश कुमार कुशवाहा रहेका छन्। शुक्रबार साँझ कालीमाटीबाट त्रिपुरेश्वरतर्फ जाँदै गरेको प्रदेश 3 01 005 ख 9298 नम्बरको बसले ठक्कर दिँदा उनीहरू गम्भीर घाइते भएका थिए। गैराती उपचारको क्रममा ट्रमा सेन्टरमा दुवैजनाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिए। बस चालक दोलखा घर भएर कपन बस्ने 35 वर्षीय मानबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे प्रहरी वृद्ध कालीमाटीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, कैलालीको गोदावरी नगरपालिका 4 अमलेशैली गाउँमा एक युवाले आफ्नै श्रीमतीको गोली हानी हत्या गरेका छन्। प्रहरीका अनुसार अन्दाजी 31 वर्षीय रामबहादुर मगरले आफ्नी 28 वर्षीय श्रीमती सञ्जिता मगरको हत्या गरेका हुन्। घटना जङ्गलमा बाख्रा चर्न गएका बेला भएको जनाइएको छ। सामान्य विवादबाट सुरु भएको घटना अचानक हिंसात्मक मोडमा पुगेपछि रामबहादुरले आफूसँग रहेको भरुवा बन्दुक प्रयोग गरी श्रीमतीमाथि गोली प्रहार गरेका थिए। गोली लागेपछि सञ्जिताको घटनास्थलमै मृत्यु भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका निमित्त प्रमुख डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार घटनापछि रामबहादुरले आफूले प्रयोग गरेको सोही बन्दुकबाट आफैलाई पनि गोली हानेका थिए। गम्भीर घाइते अवस्थामा रहेका उनलाई तत्काल उद्धार गरी सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनको उपचार जारी रहेको प्रहरीले जनाएको छ। घटनापछि गाउँमा त्रास र शोकको वातावरण फैलिएको छ। मृतक सञ्जिताको शव घटनास्थलमै राखिएको छ र माइती पक्षका आफन्तहरू आएपछि मात्र कानुनी प्रक्रिया पूरा गरी उठाउने प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानले घरेलु विवाद नै घटनाको मुख्य कारण भएको सङ्केत गरे पनि वास्तविक कारण र पृष्ठभूमिबारे थप अनुसन्धान भइरहेको डीएसपी तिमिल्सिनाले बताएका छन्। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि कुवेत पुर्याएर एक नेपाली महिलालाई बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको र घरको तलाबाट खसालेर घाइते बनाएको गम्भीर घटना सार्वजनिक भएको छ। काठमाडौँको बबरमल निवासी ती महिलालाई फ्री भिसा र फ्री टिकटमा कुवेत पठाइदिने प्रलोभन देखाएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी जेल चलान गरेको छ। पीडित महिलालाई सुशीला थारू लगायतका व्यक्तिहरूले काठमाडौँको टोखा नगरपालिका 26 बिजी मल नजिकै रहेको सरू ब्युटी पार्लरमा भेटेका थिए। उनीहरूले पीडितलाई कुवेतमा ब्युटी पार्लरकै काम लगाइदिने र मासिक 120 कुवेती दिनार तलब हुने आश्वासन दिएका थिए। आकर्षण कमाई हुने लोभमा परेकी ती महिलालाई 2082 असार 4 गते काठमाडौँको नयाँ बस पार्कबाट सडक मार्ग हुँदै बुटोल र नेपालगञ्जको रुपेडिया नाका प्रयोग गरी भारतको नयाँ दिल्ली पुर्याइएको थियो। भारतको नयाँ दिल्ली पुर्याएपछि पीडितलाई भाग्न वा कसैको सम्पर्कमा आउन नदिई नियन्त्रणमा राखिएको थियो। त्यहाँबाट उनलाई हवाई मार्ग हुँदै युएईको दुबई ट्रान्जिट बनाएर कुवेत पुर्याइएको। कुवेत पुगेपछि भने उनलाई सम्झौता अनुसार ब्युटी पार्लरमा नभई घरेलु कामदारको रूपमा एक घरमा बन्धक बनाइएको थियो। कुवेतमा रहँदा पीडित महिलाले चरम शारीरिक र मानसिक यातना भोग्नु परेको, उनलाई कामको चाप दिने, समयमा खाना नदिने र कुटपिट गर्ने गरिएको जाहेरीमा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।